जिग्री काकु र पाण्डे निर्देशनमा को पास को फेल भए, अब परीक्षाको तराजुमा बल्छी धुर्वे। हास्य टेली श्रृङ्खलाबाट लगातार सिनेमा निर्देशनमा आउने कलाकारको क्रम जारी छ। गत वर्षदेखि यता नै एउटा टेली चलचित्रका कलाकारले लगातार एकपछि अर्को चलचित्र निर्देशन गरिरहेका छन्। सक्कीगोनीका कलाकार कुमार कटेल जिग्रीले गत वर्ष ला शरणम निर्देशन गरे। त्यसपछि केही समय सोही सिनेमाका कलाकार दीपक आचार्य काकुले परान निर्देशन गरे। अहिले सक्कीगोनीकै अर्का कलाकार अर्जुन घिमिरे पाण्डेले झरीपछिको इन्द्रेणी निर्देशन गरे। जिग्रीले निर्देशन गरेको ला शरणमले बक्स अफिसमा 5 करोडको आँकडा कटायो। काकुले निर्देशन गरेको परान त ब्लकबस्टर नै बन्यो। यसले 17 करोडभन्दा माथि कलेक्सन गरिसकेको छ। सबैभन्दा पछि रिलिजमा आयो पाण्डेको निर्देशन रहेको झरीपछिको इन्द्रेणी। यो सिनेमाले सो नपाएको भन्दै यसका निर्देशकले असन्तुष्टि जनाइरहेका छन्। यसको कलेक्सन निकै न्यून रहेको निर्देशक पाण्डेको असन्तुष्टिले प्रश्न पार्छ। उनले 30 लाख पनि नपुगेको बताएका छन्। हास्य टेली चलचित्रबाट आएका यी कलाकारका सिनेमा कुनले कस्तो समीक्षा पाए त्यो सबैलाई थाहा छ। बक्स अफिसमा कुनले कति कमायो त्यो पनि छर्लङ्ग नै छ। त्यसैले ती तीन अथवा जिग्री काकु पाण्डे मध्ये को कति सफल रहे यहाँ यो सफल र असफल भनिरहनै परेन। को प्रथम, को द्वितीय र को तृतीय भनेर पनि उल्लेख गर्नु परेन, किनकि को पास भयो र को अनुत्तीर्ण सबैले थाहा पाइसकेका छन्। अब हास्य टेली चलचित्रबाट आएर कथानक चलचित्र निर्देशन गरिरहेका अर्का कलाकार हुन् मरिचमान श्रेष्ठ बल्छी धुर्वे। उनको चलचित्र गोबर गणेश अहिले पोस्ट प्रोडक्सनमा छ। यो सिनेमा उनले कस्तो बनाइरहेका छन् अहिले प्रतीक्षाको विषय बनेको छ। हास्य कलाकारले बनाएका सिनेमाले फरक फरक रिजल्ट दिइरहेका बेला बल्छी धुर्वेको सिनेमा कस्तो हुनेछ भनेर चासोका साथ हेरिरहेको छ। उनी कथानक चलचित्रको तराजुमा कति गहकिलो साबित हुनेछन् वा फिचर फिल्मको परीक्षामा अनुत्तीर्ण हुनेछन् हेर्नै बाँकी छ। बल्छी धुर्वेको सिनेमा गोबर गणेश माघ 1 गते रिलिज हुँदैछ। यसमा बल्छी स्वयंसँगै वर्षा शिवाकोटी मुख्य भूमिकामा छन्।